हुन्छ, thank you दाइ, thank you दाइ। ल हुन्छ, ल हुन्छ दाइ।
ल thank you, आउँदै गर्नु।
दाइको शुभ नाम चाहिँ?
मेरो विनायक श्रेष्ठ,
विनय श्रेष्ठ। लोकेसन भनिदिनु त।
मेरो पृथ्वी चोक पोखरा,
ठ्याक्क पृथ्वी चोक थोरै यता लेख्छ।
यो पृथ्वी चोक र शहीद चोकको बिचमा।
ए ल हुन्छ दाइ है, ल फेरि फेरि आउँदै गर्छु।
एकदम आउनु पर्यो।
ल हुन्छ हुन्छ दाइ। अनि फेरि हामी चाहिँ लेक साइड तर्फ जाँदैछौँ र मलाई हेर्न सक्नुहुन्छ। फेरि मेरो यात्रा असफल भएको कारणले गर्दाखेरि चाहिँ ओइ के हो यो धुवाँ किन नभ्याउने जस्तो लाग्यो, त्यही भएर चाहिँ म फर्किनु लागेँ। एक त्यहीँ बस्थ्यो, 2 3 4 त्यहाँ बस्थ्यो बन्दीपुर पुग्दाखेरि। अनि कतिखेर घुम्ने घुम्दाखेरि 6 बज्थ्यो, आउँदाखेरि 10 बज्थ्यो। बाबा त्यही भएर चाहिँ मैले चाहिँ स्टप गरिदिएँ, नजाने यो भयो। अनि त्यही भएर यसो देखा आफै पनि ढुङ्गा चलाउन सक्नुहुन्छ। ऊ दिएनौ दिएनौ त्यहाँ
ल पऱ्यो पऱ्यो पऱ्यो।
पऱ्यो
नाइस नाइस।
तान्ताना
कित्ती कित्ती लाउने आँटेको थिएँ।
मान्छे छैन फेरि। अङ्कल सामान किन्न आएको मान्छे हुनुहुन्न फेरि अङ्कलहरू। गाह्रो छ यार, अघि त्यत्रो टाढाबाट हिँड्दै आएको यार, उहाँ सेतीबाट यार माथि केबल कारदेखि हिँड्दै आएको यहाँसम्म हलन चोकसम्म लेक साइड हुँदै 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 हिँड्दै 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 उतातिर जानु पर्ने मान्छे छैन यार। पानी परेको अवस्था, पानी पऱ्यो लेक साइडतिर। भण्डार फेरि गाह्रो बिचको भण्डार। पानी परेछ अहिले पोखरामा चाहिँ पानी परेछ। कतातिर तराईतिर कस्तो छ के छ, तराईतिर पहाडतिर पाल्पातिर बुटवलतिर काठमाडौँतिर चाहिँ के छ, यतातिर चाहिँ पानी परिरहेको क्या देख्न सक्नुहुन्छ हजुरले। हिँड्नुपर्छ क्या मोमो। जाडो छ आजको के भने चिसो छ क्या है। भर्खरै उताबाट हिँडेर हिँड्दै आएर आज चिसो छ पोखरातिर चाहिँ अलिक जाडो जाडो छ। त्यहाँदेखि बन्दीपुर जाउँला भनेको पानी परेर क्यान्सल होला जस्तो। वेदर पनि राम्रो छैन, वेदर राम्रो भए त जानु पनि हुन्थ्यो। त्यो त अहिले पोखरातिरै बसेको छ। कपडा किन्नु भनेको कपडा मान्छे छैन यार, कहाँ जानेवाला यो। ठ्याक्कै यो चाहिँ पृथ्वी चोकबाट थोरै यता लेक साइड आउने बाहिर लेक साइड जानेतिर चाहिँ यसो भर्खर एउटा कपडा किन्यो 2200 2200। जाडो छ नि त यहाँ फेरि, उतातिर गर्मी होला, त्यही भएर चाहिँ यसो कपडा लगाइदिउँ भनेर किनिदिउँ भनेर चाहिँ ठिक देखेको छ है 2200। दाइले चाहिँ डिस्काउन्ट पनि गरिदिनुहुन्छ आउनुभयो भने चाहिँ। ठ्याक्क पृथ्वी चोकबाट थोरै अगाडि छ त्यहाँ लेक साइड जानेतिर है, यो चिपेलढुङ्गा जानेतिर। हुन्छ thank you दाइ, thank you दाइ। ल हुन्छ, ल हुन्छ दाइ।
ल thank you, आउँदै गर्नु।
दाइको शुभ नाम चाहिँ?
मेरो विनायक श्रेष्ठ,
विनय श्रेष्ठ। लोकेसन भनिदिनु त।
मेरो पृथ्वी चोक पोखरा,
ठ्याक्क पृथ्वी चोक थोरै यता लेख।
यो पृथ्वी चोक र शहीद चोकको बिचमा।
ए ल हुन्छ दाइ है, ल फेरि फेरि आउँदै गर्छु।
एकदम आउनु पर्यो।
ल हुन्छ हुन्छ दाइ। समर विन्टरको सबैको छैन अहिले त?
Summer winter any time, off season season सबै पाउनुहुन्छ।
यहाँ अहिले फेरि पानी पर्ने सिजन भएर चाहिँ अहिले चाहिँ गर्मी सिजनमा पनि जाडो पनि हुने, फेरि गर्मी हुने पनि भयो कि यहाँ फेरि। ल हुन्छ दाइ है।
तपाईँको विदेशदेखि स्वदेश सबै
हजुर
तपाईँको विदेश जानलाई पनि छ, तपाईँको सुटकेस लगेजदेखि लिएर ब्याग तपाईँको लेभलमा सबै लेडिज जेन्ट्स बच्चा सबै।
सुटकेस लगेज सबै हो, त्यो सबै तपाईँको हो सबै? ए ल ल हुन्छ। पसल चाहिँ एकदम ठुलो छ क्या है, ट्याक्क सबै कुरो छ कुरा। पृथ्वी चोकबाट थोरै माथि छ। ल हुन्छ दाइ, गएको ल, फेरि फेरि आउँदै गर्छु मन पऱ्यो भने।
ओके ओके ओके,
यो चाहिँ छ र ऊ छ, कैँची छ र के छ?
ए हुन्छ, म खोलिदिन्छु नि।
ल
चाहिँदैन।
हुन्छ, thank you दाइ है, बाई बाई।
ल ओके, ल बाई।
भर्खर चाहिँ सबै यो जाडो छ नि त, त्यही भएर चाहिँ कपडा लाउनु पर्छ। अब निस्किन पऱ्यो। त्यहाँ जाऊँ भनेको के हुन्छ, बल्ल ढुक्क आनन्द भयो यार, किनकि कपडा जाडो भएको थिएन, निकै जाडो भएको थियो। अहिले भने म चाहिँ अहिले पृथ्वी चोकतिर छु। सरलाई चाहिँ मैले ढाँटेको थिएँ, ब्रदरलाई चाहिँ मैले ढाँटेको थिएँ, यतातिर आयो भनेर चाहिँ। अब कस्तो थियो यो बाइक अलिक युवाहरूसँग राम्रो छ नि त, ठिकै हो। यो स्कार्फै छोडेको थिएँ नि त मेरो बुढीको त्यो त्यहाँ पसलमा। अनि दाइ चाहिँ आएर चाहिँ अनि दाइले चाहिँ ल्याइदिनु भयो, बिचरा मोटे मान्छे हिँड्नै नसकेर फेरि। त्यहाँ चाहिँ के काम भइरहेछ?
के भइरहेछ यहाँ चाहिँ? के को डोनेसन हो? ल भर्खरै बन्दीपुरको लागि चाहिँ अब गाडी चाहिँ म गाडीमा चाहिँ चढिएको अरे। अब यो सिटमा सानो सिट रहेछ, यो इलेक्ट्रिक गाडी माइक्रो इको फ्रेन्डलीवाला। आज त इन्टरनेसनल म्याथमेटिक डे रहेछ आज चाहिँ, गेमहरू खेलिरहेको छ चाहिँ। हामी चाहिँ अब not interested. यो स्कार्फ चाहिँ छोडेर आएछु मैले चाहिँ, मेरो बुढीको त्यहाँ जहाँ पायो त्यही छोडिदिनु, कस्तो फेरि म फेरि यस्तै छु। र भने म अहिले भने यहाँ गाडीमा चढिसकेको छु। सो अब यहाँबाट चाहिँ कति टाइम लाग्छ फेरि 10-15 मिनट। के खाना मन छ फेरि मलाई त। गाडी चाहिँ चढिसक्यो ल है, ताला तालामा जानु ल म फेरि। बन्दीपुर जाम्ला भनेको अब 12-1 बज्न लागिसक्यो। अनि त्यही भएर चाहिँ अब यहाँ नास्ता खाएर अब फेरि म यहीँ जानु पर्ला। अब के गर्ने, भ्याउँदै भ्याउँदैन। अब 12-1 बज्न लागिसक्यो, 2-3 बज्छ, 4 बज्छ वहाँसम्म पुग्न। त्यही भएर चाहिँ भ्याउँदैन जस्तो लागेर डाँडातिर फेरि यता लेकसाइडतिर अब यहाँ नास्ता खान लाग्यो, नास्ता खाएर चाहिँ माथि जान्छु ल। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। जाडो भएर चाहिँ यो ज्याकेट किने हो, नभए लाउनु त हुन्छ। एउटा स्ट्यान्ड किन्नुपर्छ यो। बन्दीपुर जाने पनि अब पछि जानु पर्ला। अब यसो बिहानै गएपछि भ्याउँथ्यो के अरे, अब भ्याउला मलाई। ओ my goodness, जाडो निन्द्रा पनि लाहा, जानु पर्ला डाँडातिर माथि। उत्कृष्ट स्वाद अब नयाँ ट्र्याकमा। सो देख्न सक्नु पोखराको मौसम चाहिँ अलिक घाम पानी यहाँ के के हो के के असिना पर्ने धेरै कुरा भयो के अरे। ज्याकेट चाहिँ कस्तो छ है फेरि, भ्याउँदै भएन, माथि जाम्ला भनेको जानु उता जाम्ला भनेको अब के गर्ने, एक दिन मात्रै नभएपछि क्या, दुई दिन मात्रै हिँड्नुपर्छ। मेरो मात्रै डिसाइडले हुन्न फेरि, उता बुढोले सोध्नु पऱ्यो फेरि। ए ढुङ्गा जस्तो दिएछु त। 120 हो त्यहाँ एक अब नानी दुइटा अन्डा हाल्दैन है, दुइटा अन्डा हाल्दै गरिदियो है। मिला कति कसरी हुन्छ यता नानी। धन्यवाद हजुरलाई। तताउनु कि फेरि तातो तातो मिठो हुन्छ नि त। पकौडा अब खाएको मात्रै भिडियो गर भन्छ, के गर्नु त नि, अब खानु त पऱ्यो, छुट्टी छ आज।
पानी पनि देऊ, तातो पानी देऊ। यो कुर्सीहरूसम्म फोहोर किन हुन बुझेको होइन? गिलास गिलास देऊ अनि तातो पानी देऊ।
ह्यान्डसम देख्नु बा।
हो, पोखरा पृथ्वी चोक हो। आउँदैछु त काठमाडौँ। काठमाडौँ आउँदै हो म। आउँदैछु नि। बिहान हिँडेको
चाउमिन बनिसक्यो?
हजुर?
चाउमिन बनिसक्यो? बाबा कति फास्ट हो।
हो र। खै होइन, हावा चलिरहेको पोखरा हामी बजार
टन्न खाइएको है। अब टक्क लगाएर समोसा चाहिँ अहिले खाएन मैले, चिसो थियो, पकौडा नाइस थियो, चाउमिन पनि तातो तातो होइन, अन्डा चाउमिन खाएको। मान्छेहरू पनि धेरै सँगछ हजुरले चाहिँ। यो चाहिँ पृथ्वी चोकमा हो, ढक्क बस पार्कमा अगाडि। पूर्वतिर जाने गाडी धेरै पाइन्छ यहाँ चाहिँ, अनि पश्चिमतिर पनि जाने पाइन्छ, हाम्रो गाउँतिर जाने पनि। देख्नुहुन्छ मान्छेहरू फेरि टन्न आउनुपर्छ खाना खानको लागि, नास्ता खानको लागि है। एकछिनमै वेदर चेन्ज भइसकेको छ है, देख्न सक्नुहुन्छ। अघि भने यस्तो के अरे हावाहुरी पानी पर्ने भएको थियो है, पानी हल्का हल्का पर्ने भएको थियो। अहिले पनि फेरि घाम लागिसकेको छ फेरि, के हो के हो पोखराको ताल चाहिँ। अहिले फेरि अब फेरि घाम के अरे अहिले फेरि पानी पर्ने, फेरि अहिले फेरि सिचुएसन हुन्छ फेरि यहाँ, फेरि घाम पानी फेरि केही थाहा हुन्न कि यहाँ फेरि है। भर्खरसम्म चाहिँ कस्तो घाम लाग्थ्यो, पानी पर्थ्यो होइन, पानी पर्ने अनि आकाश पनि कालो भएको थियो। अहिले भने यस्तो टनाटन घाम लाग्यो फेरि, यो के हो के हो फेरि बुझ्न सकेन पोखराको चाहिँ। यो चाहिँ मैले अहिले चाहिँ यहाँ पृथ्वी चोकतिर छु, देख्न सक्नुहुन्छ मान्छेहरूको। यो चाहिँ अब यो राजमार्ग हो पृथ्वी, यो हाइवेको। यहाँबाट चाहिँ बसहरू चाहिँ छुट्ने गर्छन् टिकट, यो दाङहरू, दाङ, काठमाडौँ, बुटोल, चितवन, यहाँबाट चाहिँ हजुर चढ्न सक्नुहुन्छ। यतातिर जाने चाहिँ हाम्रो यो बागलुङ, यो मुस्ताङ जाने बाटो हो। सो हेर्न सक्नुहुन्छ अहिले गर्मी सुरु भइसकेको छ। तराईतिर चाहिँ कस्तो गर्मी भइसक्यो होला भने मौसम पनि चेन्ज भइरहेको छ यहाँ पोखरामा चाहिँ धेरै चेन्ज भयो। अस्ति 14-15 दिन भइसकेको छ, एक महिना हुन लाग्यो। अब हिमाल पनि खासै खोलेको छैन क्यारे, बिहान अबबाट खुल्छ भन्ने चान्सेस छ। अहिले भने म हाइवेमा छु, म बन्दीपुर जाने भनेको क्यान्सल गरेँ फेरि, ए 12-1 बजीसम्म पनि गाडी हिँड्दैन नहिँड्ने, त्यही भएर चाहिँ झ्याउ लाग्यो क्या।
0143।
ठुल्ठुलो बसहरू चाहिँ काठमाडौँ, यो पोखरा, काठमाडौँ चितवन जाने गाडी हो यिनीहरू चाहिँ है।
देख्न सक्नुहुन्छ यो चाहिँ हाइवे हो। म चाहिँ फर्केर लाग्यो उतातिर नजाने, अब बन्दीपुर जाने भनेको क्यान्सल गरिदियो क्या। फेरि वेदर चेन्ज भएर फेरि अहिले चाहिँ घाम लागेको छ टनाटन। फेरि के हो के यो चाहिँ हाइवे हो, पृथ्वी हाइवे। मान्छे यहाँबाट चाहिँ गाडीहरू छुट्ने गर्छन्। फेरि भ्याउँदै भनेको जान्छु भनेको अब साइकलमा साइकल पनि चलाउँछ, साइकल बाइक घोडाहरू आमामा होइन। अब यहाँ पनि अब काठमाडौँ जस्तै हुन लाग्यो, किनकि गाडी घोडाहरू धेरै हिँड्न लागिसकेको छ। अनि यहाँबाट चढेको फेरि ढिलो भएर म त फेरि झ्याउ लगाएर फेरि अनि ढिलो हुन्छ भनेर अनि 1-2 बजीसम्म पनि 3-4 बजीतिर पुगेर अनि वहाँ घुमेर कहिले घुम्ने अनि कहिले फर्किने भन्ने अनि झ्याउ हुन्छ भनेर चाहिँ के गेम भनेर चाहिँ आज चाहिँ Mathematics in the street Nepal on the occasion of International Day of Mathematics चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ यो क्विजहरू खेलाइरहेको छ। यहाँ पनि मान्छेहरूको बडो भिड उति नै छ र यो पब्लिक होला, यो सबैजना चाहिँ खेल्न सक्नुहुन्छ। यो ब्रेन गेम हो, किन म्याथमेटिक्सको चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ सबैजना चाहिँ यो इन्क्लुड भइरहेछ। र मान्छेहरू के को आज चाहिँ इन्टरनेसनल म्याथमेटिक्स डे रहेछ है। सम्पूर्ण आउनुभएको चाहिँ यो चाहिँ अब यसमा दिमाग पनि लाउनु पर्छ है। यो चाहिँ म्याथमेटिक्सको चाहिँ प्राइज पनि पाउनु रहेछ है। भाइले चाहिँ प्राइजहरू, कलमहरू, पेन्सिलहरू, किताबहरू चाहिँ पाउनु छ। टिकट चाहिँ यो लाग्दैन होला, यसको चाहिँ फ्रीमा होला। निःशुल्क हो यो? ए निःशुल्क रहेछ यो चाहिँ, निःशुल्क। के आज इन्टरनेसनल म्याथमेटिक्स डे रहेछ है। सबैजना म्याथ टिचरहरू म्याथ ले सञ्चालन गर्नुभएको छ। यो म्याथमेटिक्स नेपाल म्याथमेटिक्स
प्लस गर, माइनस गर, मल्टिप्लाई गर कि 100 सेपै बनाऊ। 99 प्लस 1 यसरी 100 बन्छ नि, कि डाइरेक्टली 100 सेप बनाऊ होइन। यसरी पेन्सिल जोडेर होइन, यो भनेको 101 भयो होइन। यसरी जोडेर यसरी सेप बनाउनु हुन्छ। यो भनेको 101 जस्तो भयो होइन। यसरी सेपमा 100 बनाइन्छ, प्लस माइनस गरेर होइन।
सबै यो गेमहरू चाहिँ अब निःशुल्क खेल्नुभएको छ सर म्यामहरूले चाहिँ है। यो चाहिँ आज इन्टरनेसनल म्याथमेटिक्स डे भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्क यो पृथ्वी हाइवेको चोकको साइडमा गर्नुपर्छ। यसरी टेन्ट लगाएर चाहिँ शीतल भएछ। अघिसम्म चाहिँ गर्मी थियो, जाडो थियो र अहिले भने फेरि गर्मी सुरु भइसकेको छ र खेल्न सक्नुहुन्छ। सबैजना स्टुडेन्टहरू आउनुभएको छ, इन्ट्रेस्ट हुनेहरू चाहिँ खेल्न सक्नु, खेल्दा हुन्छ।
अलिकति निस्किन्छ जसरी नै लाग्यो।
उहाँ चाहिँ भोलिन्टियरहरू हुनुहुन्छ है। यहाँ चाहिँ 4-5 जना चाहिँ हुनुहुन्छ खेलाउने, गेम खेलाउने चाहिँ। यो कोही पेन्सिलको, कोही यो काठको के हो यो सेप बनाउने। मिठाई पेन्सिल जित्नु भएको छ दिदीले चाहिँ है। के गेम खेल्छ यो चाहिँ यो ठ्याक्क हाइवेको हो। यो हिँड्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यस्तो टेन्सन टाँगेर चाहिँ गेमहरू चाहिँ खेलाउनु भएको छ है। भलिन्टियर हुन्छ 4-5 जना चाहिँ खेलाउनेहरू हुन्छ। खेल्नेहरू पनि स्टुडेन्टदेखि लगायत स्टुडेन्ट अनि सो म चाहिँ यहाँबाट निस्किन लाग्यो किनकि यहाँ चाहिँ गेमहरू कति बजीसम्म खेल्छ थाहा छैन। अघिदेखि देखेको थिएँ 1-2 घन्टा 4-5 घन्टा भइसकेको छ। सो म चाहिँ अब निस्किन लाग्यो, गर्मी छ फेरि।
यो चाहिँ पृथ्वी राजमार्ग देख्न सक्नुहुन्छ। यता गयो भने चाहिँ तपाईँको यो महेन्द्र गुफा अनि यो नयाँ बजार जाने बाटो चाहिँ यो हो। अनि उतापट्टिको चाहिँ लेक साइड जाने, अनि सिर्जना चोक, जिरो, अनि हाइवे पनि यो हो, मेन हाइवे चाहिँ यो हो। यताबाट गयो भने चाहिँ तपाईँको पृथ्वी चोक गइन्छ। यतातिर चाहिँ गयो भने चाहिँ पूर्व जाने, पूर्व पश्चिम। अनि यता गयो भने चाहिँ बेनी, बागलुङ, मुस्ताङ जाने चाहिँ यताबाट हो, यो हाइवेबाट। यता चाहिँ यो सानो सानो हाइवे भइहाल्यो यो। देख्न सक्नुहुन्छ अहिले चाहिँ अलिअलि क्राउड छ के अरे। पृथ्वीनारायण शाहको चाहिँ मूर्ति हटाएर चाहिँ यो के हो, यो लखन चोक राखेको छ अरे। पहिला चाहिँ धेरै त्यो इस्युहरू पनि भएको थियो। बाटोमा यात्रा गर्दा चाहिँ अलि आफूले चाहिँ सहज ढङ्गले चाहिँ हिँड्नुपर्छ, किनकि बाटो क्रस गर्दाखेरि चाहिँ बाटो राम्रोसँग हेरेर चाहिँ हिँड्नुपर्छ। र देख्न सक्नुहुन्छ ट्राफिकहरू पनि चाहिँ एकदम खट्नु भएको छ है, दिनरात नभनिकन है। कहिले घाम लाग्ने कहिले पानी पर्ने भइरहेको छ। उहाँहरूलाई पनि एकदम सम्मान गर्नुपर्छ। सवारी साधन चलाउँदाखेरि आफ्नो ध्यान दिएर चाहिँ चलाउनुपर्छ, लाइसेन्स हुनुपर्छ, लाइसेन्स भएर चाहिँ चलाउने हो। देख्न सक्नुहुन्छ यो चाहिँ गाडी चाहिँ यो छ है। म फेरि जाने भनेको फेरि ढिलो होला जस्तो लागेर चाहिँ म चाहिँ फेरि फर्केँ। नजाने कुरा निर्णय गरेँ। यो माथि चाहिँ यस्तो ठुलो बोर्ड राखेको छ पोखराको। सो आउनु होला पोखरा घुम्नको लागि चाहिँ। अहिले भने वेदर चाहिँ ठिक ठिकै छ के अरे, घाम पानी भइरहेछ। वेदर भने अहिले घाम पानी भएको के अरे, अहिले घुम्न आउँदा नि हुन्छ। नभए यो अब अक्टोबर नोभेम्बर डिसेम्बरतिर चाहिँ राम्रो हुन्छ घुम्नको लागि चाहिँ। हजुरहरू घुम्न आउन सक्नुहुन्छ। त्यति बेला चाहिँ सिजनको बेलामा चाहिँ आउनु, हिमालको बेलामा चाहिँ आउनु। अब यो के हो अहिले चैत भएपछि मङ्सिर पुस माघतिर आउँदा चाहिँ राम्रो होला जस्तो लाग्यो मलाई है। त्यति बेला चाहिँ वेदर पनि खुल्छ, हिमाल पनि खुल्छ। यो चाहिँ राजमार्ग हो, यो लखन चोक। पहिला पृथ्वी चोक थियो कि अहिले लखन चोक राखेको छ। छुट्टी आउँछु 3 महिना। यो भने अब भने फेरि हामी चाहिँ लेक साइड तर्फ जाँदैछौँ र मलाई हेर्न सक्नुहुन्छ फेरि मेरो यात्रा असफल भएको कारणले गर्दाखेरि चाहिँ ओइ के हो यो धुवाँ किन नभए जस्तो लाग्यो, त्यही भएर चाहिँ म फर्किन लागेँ। एक त्यहीँ बस्थ्यो, 2 3 4 त्यहाँ बस्थ्यो बन्दीमा पुग्दाखेरि, अनि त्यतिखेर घुम्ने घुम्दाखेरि 6 बज्थ्यो, आउँदाखेरि 10 बज्थ्यो। ल त्यही भएर चाहिँ मैले चाहिँ स्टप गरिदिएँ, नजाने यो लियो। अनि फेरि अब यसो लेक साइडतिर गएर यसो रमाइलो गर्नु पर्ला, यसो बसेर भ्यू हेरेर होइन प्याकिङ गर्नु पर्ला। सो असफल भयो मेरो यात्रा चाहिँ आजको चाहिँ। मैले भने जान्छु नि भनेको, गाडी पनि चढेको त देख्न सक्नुहुन्छ। गाडीले फेरि ढिलो गरिदियो क्या, आधी घन्टा एक घन्टा त्यहीँ झुलाइदियो। त्यही भएर चाहिँ मलाई चाहिँ जानै मन लागेन यहाँ। अहिले चाहिँ यहाँ बसमा छु है, यहाँ यता यो सेती हलन चोक, पृथ्वी चोक जाने बसमा चाहिँ, लोकल बसमा चाहिँ म अहिले चढेको छु। अब के गर्नु, गाडी घोडा नभएपछि यस्तै हो है। ह्याप पनि सबैले हाँप्छन् है। गाडी घोडा भयो भने चाहिँ सम्झिन्छ, गाडी घोडा भएन भने चाहिँ यस्तै हाँप्छ, दिँदै दिँदैन। आफ्नो पनि स्कुटी हिसाबले कति टाइमले युज गर्थेँ है, मेरो स्कुटी कति टनाटन युज गर्थेँ। अब कति भन्छ अब ल ठ्याक्क हामी हलन चोक आइसक्यौँ। ल म चाहिँ अब हलन चोक झर्न लाग्छु है। यही हो, यही हो, यही हो। हाम्रो हजुर जानु आमा होइन, हजुर जानु के तपाईँ बस्ने हो? ए ए म त फेरि झर्ने होला कि भनेको त। सो अहिले भने म चाहिँ यहाँ लेक साइड फेरि हलन चोक त्यही ठाउँमा आइसक्यो। अघि भर्खरै पानी पर्छ, उता जाने भनेर बसेको मान्छे अब है। कामहरू पनि भइरहेको छ फेरि, कामहरू रक्सी खाँदैछन्। बाटो बनाउँदै क्या हो? के हो, नाला खन्दै कि नाला बनाउँदै क्या हो? पूर्ण दाईको बाइक चाहिँ त्यहाँ छ फेरि। हाम्रो पूर्ण दाईको बाइक मैले भ्लग हेर्थेँ पूर्ण दाईको फेरि।
चार्जर छोडेर फेरि उहाँ चार्जर लिन गयो, फेरि उहाँ इन्ड्राइभ गरेर 200 रुपियाँ त्यहीँ खर्च भयो। चार्जर र बोतल छोडेर हिँडेर अब टोपी लगाएको छु, फेरि यहाँ यो गलबन्दी भित्र छु, खस्यो जस्तो लागेर फेरि हरायो जस्तो लागेर फेरि। धन्यवाद हजुरलाई। आलु पराठा है हान्नु पऱ्यो, कस्तो बनाएको छ हेर्दा त नाइस छ क्या, मिठो भने अझै थप्छु म। मिठो रहेछ है, तातो। अरू के अचार छ र? अरू के अचार छ र? मोमो चटनी केही? मोमो चटनी छैन? ए नेपाली चटनी छैन? हेर त फेरि यो मिक्स पिकल मन पर्दैन खासै। तपाईँहरू मगर हो? हँ? ए भाषा अलिअलि बुझ्छु मात्रै कि। कहाँको मगर हो? ए फ्राई चाहिँ अलिक मोटो भयो क्या, पानी तान्नु लागेको त। अरू सबै ठिक छ ओभरअल। पराठा मिठो छ, पराठा र अनि समोसा चाहिँ मिठो छ। फ्रेन्च फ्राई चाहिँ अलि आलु फ्रेन्च फ्राई अलिक मोटो भएछ। चाहिँ बोटहरू पनि हजुरहरूले चाहिँ बोटमा चाहिँ सो बोट रेन्टमा लिएर चाहिँ हजुरहरू पनि बोट गर्न सक्नुहुन्छ अनि काइकिङ पनि है। अनि चाहिँ माइन्ड फ्रेस गरौँ भनेको सबैतिर झ्याङ्की झ्याङ्गे हल्लै हल्ला छ यार, जता पनि हल्ला हल्ला छ। यतातिर अलिक पिस छ कि। ओहो माछा हेर न, हेर त। फिस नानो नानो कति धेरै माछा रहेछ यार। हेर बाबु माछा, माछा थापा थापा न। ए अड्कियो अड्कियो, म चाहिँ अड्किएको।
उनी हो कि यो चाहिँ उन्नी खालको बल्छी हो कि यतिले लाउने आँटेको कि उन्नी खालको बल्छी
हजुर ए अड्किने वाला हो।
माछालाई उन्नी के
ए अँ कहाँ छ त माछा बाबु?
माछा चाहिँ
त्यही थियो त माछा बाबु। यता छ र?
यता
यता छैन।
यता झन् ठुल्ठुलो हुन्छ कि प्रायः।
को त परे माछा?
अनि बोट उनी रहेछ तर
यता आउन, यतातिर छ नि। उता आयो बाबु, ऊ त्यता रहेछ, पर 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 उहाँ पर के फेरि उसले बाँसले अड्किन्छ ल।
ओइ कता छ भन्नु
उता पर के, उता बाँसको उयो त्यो छ नि,
माथितिर
हो त्यो पाततिर हो, पाततिर थोरै यतातिर हो, त्यो छ नि प्लास्टिक छ नि, हो त्यतिर छ के थियो के अरे। अब कता कताको नाना अड्किन्छ फेरि।
यता यता
यता
हो, रातमा पहुँचिहाल्ने।
माछा देखियो
धमिलो छ नि, कहाँबाट देखिन्छ बाबु माछा? पानी चाहिँ अलिक धमिलो छ। यहाँ एकछिन पिस भएर बस्नु। ऊ त्यो बाबु कान्छ यहाँबाट देख्छ, यहाँ आउन। ऊ त्यो हेर न, ऊ देऊ कालो
माछा होइन।
माछा कि ऊ मुनि भाइको ह्यान्डमेडवाला बाँसको रहेछ, बनाएर रहेछ क्या। अहिले भने चाहिँ म चाहिँ ल्याक्क लेक साइडको यो बिचमा आएको छु के अरे। यहाँ चाहिँ फोटो खिच्ने, भिडियो बनाउने, चित्र बनाउने चाहिँ यो एरिया हो। यतातिर नि यस्तै सबैतिर दुर्गति मात्रै छ। पानी अलिक धमिलो छ के। सो यसरी चाहिँ बोटिङ गर्न सक्नुहुन्छ हजुरले, फ्यामिली भएर चाहिँ आफै पनि डुङ्गा चलाउन सक्नुहुन्छ। पऱ्यो अड्क्यो, त्यहाँ अड्क्यो, रोक रोक। किरा जस्तो मान्छेहरू नि त खोलामा, फेवा तलमा यो बोटिङहरू, सानो सानो बोटिङ, यो काइकिङहरू। सो यो चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने ठाउँ भयो यो चाहिँ। माथि म जाने चाहिँ उहाँ माथि डाँडामा केबल कारमा। रमाइलो छ। मौसम त चेन्ज भइरहेको छ के अरे, अब मौसम त अलिक चेन्ज छ। भाइले पारिकन यतातिर माछा छ कि नै